नमस्कार सम्पूर्ण कक्षा 11 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई यो भीमसेन आदर्श सेकेन्डरी स्कुल को सेकेन्ड टर्मिनल एक्जाम 2082 को ग्रामर साइटको ग्रामर प्र्याक्टिस मोडललाई मैले धेरै इम्पोर्टेन्ट र एक्जाम ओरिएन्टेड गरेर सेट 2 यानि कि दुईवटा सेटलाई मैले फुल्ली सल्भ गरिदिएको छु इजी वेमा र तपाईहरुलाई क्लियर चाहिँ यो क्लियर रूपमा चाहिँ अन्तिम लास्ट मिनेटमा पनि एक्जाम प्रिपरेसन भन्दा अगाडि लास्ट मिनेटमा पनि तपाईहरुले हेरेर एउटा बेटर मार्क्स ल्याउनको लागि मैले यो भिडियो यहाँहरूलाई अपलोड गरिदिएको छु र यो ग्रामर सेक्सन मात्रै हो। त्यसो भएको हुनाले यो पनि तपाईहरुलाई असाध्यै महत्त्वपूर्ण छ। त्यसैले अन्तिम मिनेटमा, अन्तिम लास्ट मिनेटको लागि एक्जाम हुनुभन्दा लास्ट मिनेट अगाडि हेरेर यसलाई बुझ्नको लागि भनेर मैले अपलोड गरिदिएको छु र तपाईहरुको जहाँ जहाँ जे जे परीक्षा भएको छ त्यसको अन्तिम मिनेटमा हेर्नुहुन हार्दिक अनुरोध गर्दछु भन्दै म आजको यो भिडियो सुरु गर्न चाहन्छु। र ग्रामरको सेट एमा यो 5 नम्बरमा आउने रहेछ तपाईहरुको मोडल अनुसारको यो भीमसेन आदर्श सेकेन्डरी स्कुलको मोडल जुन तपाईहरुको फुल मोडलको छ, फुल मोडलसँग रिलेटेड मैले चाहिँ मोडल क्वेसनको सोल्युसन मैले यहाँभन्दा अगाडि अपलोड गरिसकेको छु र यो मैले विशुद्ध ग्रामर सेक्सनको सेट ए र सेट बी गराएर दुईवटा सेट चाहिँ मैले तपाईहरुको प्र्याक्टिसको लागि पनि हो मैले राखिदिएको छु। त्यसो भएको हुनाले यसलाई तपाईहरुले हेर्नुहोला। Do as indicated in the brackets and write the sentences भन्ने क्वेसन छ। तपाईहरुको चाहिँ जुन 5 मार्क्समा आउने रहेछ यो सेट अनुसार, त्यसको चाहिँ पहिलो क्वेसन छ they live in a small wooden house भनेर तपाईहरुको अ स्मल वुडेन हाउसमा चाहिँ अन्डरलाइन गरेको छ। Classify the underline words into different word classes भनेर सोधेको छ। त्यसमा स्मल भनेको चाहिँ तपाईहरुको एडजेक्टिभ हो, वुडेन भनेको पनि यसमा एडजेक्टिभ नै भयो र हाउस भनेको नाउन भनेर यसरी लेख्नु होला। मैले हरियोमा चाहिँ तपाईहरुलाई आन्सर बनाइदिएको छु, आन्सर कि ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर। त्यस्तै नम्बर बीमा छ she answer the question add the adverb politely in the correct place भनेर सोधेको छ। र चाहिँ यो पोलाइटलीलाई तपाईले कहाँनिर प्रोपर प्लेसमा चाहिँ मिल्छ त्यो ठाउँमा राख्ने भनेको छ। तपाईहरुलाई हरियोमा आन्सर देख्न सक्छ। She answer the question politely भनेर पछाडि नै राख्नु होला, किनभने यो एडभर्ब हो, एडभर्बलाई पछाडि राख्ने चलन हुन्छ प्रायः जसो गरेर। कुनै वर्डहरू बिचमा, कुनै वर्डहरू सुरुमा पनि हुन्छ अथवा तपाईहरुले प्र्याक्टिस गर्नुभएको होला क्लासरुममा, त्यो अनुसार यसमा चाहिँ यो पोलाइटली चाहिँ अन्तिमतिर हुन्छ। त्यस्तै क्वेसन नम्बर सीमा दिएको छ the boy ran the road भनेर सोधेको छ। Complete with the correct preposition भनेको छ। त्यतिखेर चाहिँ तपाईहरुले रेन एक्रस the road गर्नु हुँदा रोड पार गर्ने कुरा हो नि त, त्यसले गर्दा एक्रस गर्दा धेरै राम्रो हुन्छ। The boy ran across the road गर्नु होला। त्यस्तै नम्बर डीमा छ we him at the airport yesterday भनेर सोधेको छ। Put the verb meet into the correct tense भनेको छ। त्यो मुट जुन भर्ब दिएको छ तपाईहरुलाई मिट, त्यसको चाहिँ करेक्ट कुन हुन्छ भनेर सोधेको छ। त्यसको करेक्ट फर्म राख्नुहोस् भनेर सोधेको छ। यस्टरडे हुने बित्तिकै पास्ट हुने हो, त्यसैले मिटको चाहिँ तपाईहरुले मेट भनेर गर्नुहोला, एमइटी भनेर लेख्नुहोला। हरियोमा तपाईहरुले आन्सर देख्न सक्नुहुन्छ। त्यस्तै नम्बर ईमा छ Ram there is no milk at home, Shyam I अनि खाली ठाउँ छ सम फ्रम the shop भनेर सोधेको छ। Use will or going to with buy भनेको छ। त्यो will buy हुन्छ कि is going to buy हुन्छ भनेर सोधेको हो। त्यसमा चाहिँ तपाईहरुको better answer Shyam I will buy some from the shop भनेर लेख्दा धेरै राम्रो हुन्छ। त्यसैले will buy भनेर लेख्नु होला। त्यस्तै गरेर तपाईहरुको एफ नम्बर क्वेसनमा सोधेको छ। त्यस्तै गरेर एफ नम्बर क्वेसनमा सोधेको छ the team are playing well भनेर सोधेको छ। अनि is the sentence correct भनेर सोधेको छ। The team are playing well भनेको छ, यो सेन्टेन्स ठिक छ भनेर सोधेको छ। If not correct it भनेर सोधेको छ। No it is incorrect भनेको छ। यो चाहिँ करेक्ट छैन भनेको छ। It is incorrect भनेको करेक्ट छैन भनेको छ। करेक्ट चाहिँ के हुन्छ भने the team is playing well हुन्छ, आर हुँदैन इज हुन्छ भनेको यो समूह हो नि त, त्यसले गर्दाखेरि यसमा the team भनेर सोधेको छ एउटैलाई, त्यसैले यसमा आर नगर्नु होला, इज गर्नु होला। त्यस्तै नम्बर जीमा छ सी फिल्स ह्याप्पी भनेर सोधेको छ।
Underline the verb and identify its type भनेर सोधेको छ। सी फिल्स ह्याप्पी भन्ने एउटा सेन्टेन्स दिएको छ, त्यसलाई चाहिँ तपाईँले भर्ब कुन हो त्यसलाई अन्डरलाइन गर्नुहोस् र आइडेन्टिफाई गर्ने त्यसको टाइप के हो भनेर सोधेको छ। भन्न खोजेको टाइप भनेको यो ट्रान्जिटिभ भर्ब हो कि इन्ट्रान्जिटिभ भर्ब हो कि लिङ्किङ भर्ब हो भनेर सोधेको हो। तपाईँहरूले त्यसरी बुझ्नु होला, तपाईँहरूको कोर्समा पनि त्यही अनुसार पक्कै अध्ययन गर्नुभयो होला। त्यो अनुसार गर्दा सी फिल्स ह्याप्पीमा फिल्स भनेको चाहिँ भर्ब हो र त्यो चाहिँ कुन भर्ब हो भन्दा लिङ्किङ भर्ब हो भनेर तपाईँहरूले यसरी गर्नुहोला। त्यस्तै नम्बर जी एचमा छ look the sun rises in the east. ल हेर्नुहोस् है, त्यहाँ सेन्टेन्स हेर्नु होला अनि correct the verb form if necessary, आवश्यकता छ भने त्यो भर्ब मिल्यो कि मिलेन त्यसलाई करेक्सन गर्नु होला भनेर सोधेको छ। यो लुक आउने बित्तिकै यो सिम्पल प्रेजेन्ट जुन चाहिँ राइजेस छ त्यो हुँदैन भाइ बहिनीहरू, त्यसैले look the sun is rising in the east गर्नु पर्यो, किनभने लुकलाई इन्फोर्स गर्दा त सूर्य उदाइरहेको छ भन्नु पर्यो नि त, हेर हेर सूर्य उदाइरहेको छ भनिन्छ नि त जेनरली। त्यसले गर्दा लुक आउँदा प्रेजेन्ट कन्टिन्युज हो टेन्सको फर्ममा हेर्दा पनि, त्यसले गर्दा लुक आउने बित्तिकै तपाईँहरूले is rising भनेर गर्नुहोला। त्यस्तै यु आएको छ अनि submit your assignment on time भनेर सोधेको छ। अनि युज should हुन्छ कि त्यतिखेर तपाईँहरूले भाइ बहिनीहरू अब यतिखेर तपाईँहरूले चाहिँ के लेख्न सक्नुहुन्छ भने यो सुड र ह्याड बेटर मध्ये कुन हुन्छ त भनेर सोधेको छ। त्यसैले यसमा चाहिँ you should submit your assignment on time गर्नु भने धेरै नै राम्रो हुन्छ, त्यसैले सुड गर्नुहोला। त्यस्तै गरेर he is rich he is unhappy भनेर सोधेको छ। ऊ धनी छ तर ऊ चाहिँ बेखुसी छ भन्ने छ नि त। अनि यसलाई चाहिँ हाउएभरले जोड्नु होला, कम्बाइन गर्नु होला भनेर सोधेको छ। त्यसैले he is rich अनि त्यसपछि हेर्नुहोस् त त्यहाँ स्क्रिनमा पनि अनि कमा पनि राख्न नबिर्सिनु होला, सेमिकोलोन पनि राख्न नबिर्सिनु होला। र he is rich however तथापि भनेको हो नि त, he is unhappy भनेर यसरी जोड्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसै गरेर तपाईँहरूको 6 नम्बर क्वेसनमा आएको छ मोडल अनुसार यो भीमशिला आदर्श मोडल सेकेन्डरी स्कुलको यो मोडल हो सेकेन्ड टर्म एक्जामिनेसन र त्यसैसँग रिलेटेड सेट हो यो। र त्यसको चाहिँ अब क्वेसन नम्बर 6 मा हेर्नुहोस् ग्रामर पोर्सनको विशेष गरिकन यो भोकाबुलरी आइटमको choose and copy the correct answer भनेर सोधेको छ। A person who writes poems is called भनेर सोधेको छ। उसलाई चाहिँ पोइट भनिन्छ, पेन्टर भनिन्छ कि सिङ्गर भनिन्छ कि एक्टर भनिन्छ भनेर चाहिँ पोइट भनेर चाहिँ तपाईँहरूले छान्नुपर्ने हुन्छ। The news was very भनेर सोधेको छ। सरप्राइज हुन्छ कि सरप्राइजिङ हुन्छ कि सरप्राइज हुन्छ कि सरप्राइजिङली हुन्छ भनेर सोधेको छ। The news was very surprising भनेर लेख्नु होला। त्यस्तै गरेर in which word is the letter B silent, तलको कुन शब्दमा चाहिँ यो जुन शब्द छ बी, त्यो जुन बी शब्द चाहिँ साइलेन्ट छ भनेर सोधेको छ। बी चाहिँ डाउट, टेबल, ह्याबिट र एबाउट। हेर्नुहोस् त पढ्दाखेरि थाहा हुन्छ डाउटमा चाहिँ बी वर्ड चाहिँ साइलेन्ट छ, अरूमा चाहिँ टेबल ब आएको छ, ह्याबिटमा ब आएको छ, एबाउटमा ब आएको छ, तर डाउटमा चाहिँ त्यो डाउट ब त हुँदैन नि, त्यसैले डाउट मात्रै हुन्छ। त्यसैले चाहिँ यो डाउट सुरुकोमा साइलेन्ट छ भनेर तपाईँहरूले चाहिँ डाउटलाई राइट गर्नुपर्ने हुन्छ। त्यस्तै नम्बर डीमा छ identify the correct syllable division of important भन्ने वर्डलाई चाहिँ तपाईँहरूले करेक्ट त्यो इम्पोर्टेन्ट भन्ने वर्डको चाहिँ सेलेबलको चाहिँ डिभिजनलाई हेर्नुहोस् स्क्रिनमा, त्यसलाई हेर्दाखेरि इम्पोर्टेन्ट हुन्छ कि इम्पोर्ट अनि एन्ट हुन्छ कि अनि ए एम एन्ट हुन्छ कि इम्पो पो अनि र टेन्ट हुन्छ। अब त्यसमा हेर्दाखेरि तपाईँहरूको सुरुकै हुन्छ इम्पोर्टेन्ट भन्ने चाहिँ तपाईँको सेलेबल डिभिजनमा सुरुकै मिल्छ। त्यसो भएको हुनाले सुरुकोलाई जान्नु होला। त्यस्तै नम्बर ईमा छ which word begins with the prefix re, त्यो री भन्ने प्रिफिक्ससँग कुन चाहिँ वर्ड सुरु हुन्छ भनेर सोधेको छ। रिमुभ, रिटर्न, रिपिट र रिजल्ट भनेको छ। यो रिमुभ पनि यो चाहिँ रुट वर्डै मानिन्छ, रिटर्न पनि रुट वर्डै मानिन्छ, रिजल्ट पनि रुट वर्डै मानिन्छ, तर प्रिफिक्स जोडिएको चाहिँ रिपिट हो। त्यसले गर्दाखेरि रिपिट भनेको अगेन भने हो नि त, त्यसले गर्दाखेरि यो चाहिँ तपाईँहरूको चाहिँ राइट चाहिँ आइआइआईको रिपिट भन्ने वर्ड हुन्छ भनेर तपाईँहरूले यसरी गर्नुहोला है त भाइ बहिनीहरू, यसो नगरेसम्म यो हुँदैन। यस्तै तपाईँहरूको बी सेट आएको छ, हेर्नुहोस् त बी सेटमा बिसेटमा ग्रामरकै बिसेट छ। Do as indicated in the bracket and rewrite the sentences भनेर सोधेको छ। He wrote an interesting English story भनेको छ। Classify the underlined words into different word classes भनेको छ। इन्ट्रेस्टिङ भनेको एडजेक्टिभ भयो, इङ्ग्लिस भनेको नि एडजेक्टिभ भयो यसमा, हेर्नुहोस् है। अनि स्टोरी भनेको चाहिँ नाउन भयो भनेर लेख्नु होला। त्यस्तै the students completed the task at the adverb carefully in the correct place भनेर सोधेको छ। यतिखेर the students completed the task carefully भनेर पछाडि जोड्नु होला। एडभर्बहरू प्रायः पछाडि नै भएको देखिन्छ यालो आएकाहरू है त। त्यस्तै नम्बर सीमा छ the bird flew भनेको छ। The O river भनेको छ, ओभर हुने भयो नि, फ्ल्यू ओभर हुने भयो, त्यसैले ओभरलाई राइट गर्नु होला। त्यस्तै I my keys on the table this morning, put the verb find भनेको छ इन्टु the correct tense भनेको छ। यसमा चाहिँ यो this morning भएको हुनाले सिम्पल पास्टै गर्नु होला। I found गर्नु होला, फाइन्डको फाउन्ड गर्नु होला। I found my keys on the table this morning भनेर गर्नु होला। त्यस्तै नम्बर ईमा छ mother the guest are coming tonight भनेर सोधेको छ। डटर भने I the room भनेर सोधेको छ। Use will or going to with clean भनेर सोधेको छ। डटरको आन्सरमा चाहिँ I am going to clean गर्दा यसमा बढी राम्रो हुन्छ, किनभने यो कन्टिन्युसमा हो। यो will go गर्नुभन्दा is going to clean भन्दा यो चाहिँ बढी राम्रो हुन्छ। त्यसैले I am going to clean the room भनेर करेक्सन गर्नु होला। र तपाईँहरूको अर्को छ mathematics are my favourite subject भनेर सोधेको छ। Is the sentence correct? If not correct भनेको छ। No, it is incorrect. यो चाहिँ इनकरेक्ट छ है, यो चाहिँ करेक्ट छैन, किनभने म्याथमेटिक्स जहिले पनि सिङ्गुलर हो। म्याथमेटिक्स, पोलिटिक्स, इकोनोमिक्स, लिङ्ग्विस्टिक्स शब्दहरू सधैँभरि सिङ्गुलर हुन्छन्। त्यसैले यसमा चाहिँ भर्ब पनि हामीले सिङ्गुलरै छान्नुपर्छ। त्यसैले इज भनेर लेख्नु होला, आर हुँदैन। त्यस्तै गरेर he grew tired भनेर सोधेको छ। Underline the verb and identify its type भनेर सोधेको छ। यतिखेर चाहिँ यो ग्रिउ चाहिँ अन्डरलाइन गर्नु होला, किनभने भर्बलाई, अनि यो कुन हो भन्दा यो पनि लिङ्किङ भर्ब नै हो भनेर तपाईँहरूले यसलाई पनि करेक्ट गर्नु होला। त्यस्तै नम्बर याचमा छ listen someone knocks at the door भनेर सोधेको छ। लिसन आउने बित्तिकै प्रेजेन्ट कन्टिन्युस हुन्छ, त्यसैले correct the verb form if necessary भनेको छ। तपाईँहरूले चाहिँ listen someone is knocking at the door भनेर गर्नु होला। यो प्रेजेन्ट कन्टिन्युस टेन्स हो, लिसन आएको कारणले है त, एक्सक्लामेसन आएको छ लिसन पछि। त्यस्तै नम्बर आईमा छ you tell lies to your parents भनेको छ। Use should or had better भनेर सोधेको छ। त्यतिखेर चाहिँ you had better not tell lies to your parents, बाबा आमालाई सकेसम्म चाहिँ झुट बोल्नु हुँदैन भन्नेमा तपाईँले ह्याड बेटर भनेर युज गर्नुभयो भने धेरै राम्रो हुन्छ। Had better not tell lies to your parents भन्दा धेरै नै राम्रो हुन्छ। त्यस्तै नम्बर जेमा छ she was ill, she attend the class, combine using however भनेर सोधेको छ। She was ill, however she attended the class भनेर तपाईँहरूले यसरी लेख्दाखेरि धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर अर्को छ तपाईँहरूको नम्बर 6मा आउने मोडल अनुसार choose and copy the correct answers भनेर सोधेको छ। The act of speaking in public is called भनेको छ, त्यसलाई स्पिच भनिन्छ, लेक्चर, डिस्कसन, डिबेट भनिँदैन। त्यस्तै गरेर the journey was very भनेको छ, टायर्ड, टायर्ड, टायरिङ, टायर्डनेस भनेको छ। टायरिङ गर्नु होला, किनभने the journey was very tiring भनेको एकदम थकान खालको थियो, टायरिङ थियो भनेर चाहिँ तपाईँहरूले चाहिँ ठान्दा राम्रो हुन्छ। त्यस्तै in which word is the letter W silent भनेर सोधेको छ। Wrong, work, women, weight भनेको सोधेको छ। सुरुकै रङलाई नै तपाईँहरूले राइट गर्नु होला, किनभने डब्लु साइलेन्ट छ त्यहाँ। त्यस्तै नम्बर डीमा छ identify the correct syllable division of beautiful भनेर सोधेको छ। ब्युटिफुल सुरुको नै राइट गर्नु होला, किनभने अरूमा ब्यु अनि टी अनि फुल हुन्छ, यसमा ब्युटिफुल हुन्छ, आइभीमा चाहिँ ब्युटिफुल हुन्छ, त्यसले गर्दाखेरि ब्युटिफुल सुरुकोलाई नै राइट गर्नु होला। त्यस्तै नम्बर ईमा छ which word begins with the prefix un भनेर सोधेको छ। यो अन प्रिफिक्स को चाहिँ कुन वर्डबाट सुरु हुन्छ भनेर छ। अनह्याप्पी, अन्डर, अन्टिल, युनियन भनेर सोधेको छ। यो अरू चाहिँ रुट वर्ड हुन्, यो अनह्याप्पीमा चाहिँ यो ह्याप्पीमा अन जोडिएर चाहिँ यो अनह्याप्पी भएको है, त्यसले गर्दाखेरि सुरुकोलाई नै राइट गर्नु होला। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।